अभियान ल्याएर हामी हजुरको सामु पुगेका छौँ र सहारा घरलाई नगदी सहयोग हस्तान्तरणका साथै केही स्वास्थ्य सामग्रीहरू वितरण र हस्तान्तरण गर्ने कार्यक्रम पनि रहेको छ। र यस कार्यक्रममा सर्वप्रथम त यो बेसहाराका लागि सहारा दिँदै आउनुभएका सर्वप्रथम बलबहादुर विष्ट दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँका साथै हाम्रो लम्की लेडिज जेसिसकी संस्थापक अध्यक्ष, हामी सबैको आशा र भरोसाको केन्द्रबिन्दु, अनि हामी सबैलाई अगाडि तिमीहरूले काम गर्छु भनेर हिट मात्रै म तिमीहरूलाई पुस गर्नको लागि पछाडि तयार छु, तयार भनेर सदैव मलाई हौसला दिँदै र मलाई उहाँले सफल बनाउनु हुने मेरो लम्की लेडिज जेसिसकी संस्थापक अध्यक्ष, नेपाली काङ्ग्रेसकी महिला नेत्री, महिला नेता, हामी उहाँलाई नेता भनेर पनि सम्बोधन गर्छौँ। हामीहरूको उहाँ नेता हो। नेता जेसी सुशीला साई बहिनीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज यस भीषण कोभिड-19 कोरोना भाइरसको यो फैलिरहेको महामारीको बिचमा पनि यो स्वास्थ्य यो के भन्छन् सुरक्षाकर्मी दाजुभाइले निषेधाज्ञा जारी गरेको अवस्थामा पनि हामीहरूले आफ्नो ज्यानको परवाह नगरिकन यो लम्की लेडी जेसीको अभियानलाई हिजो पनि हामीले एउटा हेल्प डेस्कलाई सेनिटाइजर, मास्क, पानी वितरण गरेर सफल बनायौँ भने आज हामी सहारा घरमा पनि पुग्न सफल भयौँ र भोलिको पनि हाम्रो कार्य जारी नै छ। हाम्रो अभियान कहाँ गएर टुङ्गिने अब यसको कुनै निश्चित नै छैन। हाम्रो संस्थापकसँग सल्लाह र सहकार्य गरेर हामीहरूले यो विश्व महामारीको रूपमा फैलिएको कोरोनाका लागि के कस्तो सहयोग गर्न सक्छौँ भनेर हामीहरू छलफल गर्ने क्रम जारी नै छ। र आज यस कार्यक्रममा सहयोग गर्नका लागि मेरो लम्की लेडी जेसिस परिवार सर्वप्रथम सम्पूर्ण परिवारलाई म धेरै धन्यवाद दिन चाहन्छु। र मसँग हातीमालो गरेर यस्तो कोभिड-19का उसमा पनि मेरो पछाडि पछाडि मसँग सहकार्य गरेर हिटेर मलाई सफल बनाउनको लागि मेरा लम्की लेडी जेसीका जिएलसी बहिनी सृजना काफ्लेज्यू र उपाध्यक्ष बहिनी राधा बजगाईज्यू र कोषाध्यक्ष बहिनी रूपा सेवा थापाज्यू र उपाध्यक्ष बहिनी अनिता देवकोटाज्यूलाई पनि म हृदयदेखि नै नमन गर्छु र उहाँहरूलाई जय सूचित भन्न चाहन्छु। र यहाँ बिचमा यति मात्र नभइकन मलाई सहयोग र साथ दिँदै आउनुभएका मेरा जेसिस तथा नन जेसिस मित्रहरू पनि धेरैजना हुनुभएको छ। र यसमा जोडिनका लागि नेपाली कङ्ग्रेसका युवा नेताहरू भाइहरू हुनुहुन्छ, धीरेन भाइ हुनुहुन्छ, टेकराज भाइ हुनुहुन्छ, लक्ष्मीकान्त भाइ हुनुहुन्छ, जनक शाह भाइ हुनुहुन्छ। यहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र आज लम्कीदेखि बाहुनासम्मको यात्रामा हामीलाई सहकार्य गरेर हामीलाई यहाँ ल्याउन र लिनका लागि सुविधाका साथ आर्थिक सहयोग पनि गर्नुभएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मसँग जोडिँदै आउनुभएकोमा देवानन्द पत्रकारज्यूलाई पनि म एकदमै आत्मादेखि नै सम्मान गर्न चाहन्छु, किनकि उहाँले हिजो पनि मेरो एउटा न्युज बनाउनु भएको छ, उहाँले मलाई हिजो पनि साथ सहयोग गर्नुभएको छ र आज पनि उहाँले बाहुनासम्मको यात्रामा उहाँले पनि मेरो सहकार्य गरेर आइदिनु भएको छ र भोलिको दिनमा पनि उहाँले मलाई साथ सहयोग गर्नुहुन्छ भन्ने म आशा लिएको छु। र आज प्रत्यक्ष र अप्रत्यक्ष सहयोग गर्नुहुने सम्पूर्ण लम्की लेडी जेसिस परिवारलाई हृदयदेखि धन्यवाद दिँदै आजको यो भीषण परिस्थितिमा पनि यो मेरो अभियानभरिमा जति पनि मास्कको खर्च आउँछ त्यो चाहिँ लम्कीचुवा नगरपालिका 2 बस्ने मिना गिरीज्यूको जिम्मा रहेको छ। भनेपछि भोलिसम्ममा म जति पनि सेनिटाइजरहरू वितरण गर्छु त्यसमा चाहिँ लम्कीचुवा नगरपालिका 1 ओम सत्यसाई गहना पसलले मलाई उपलब्ध गराउनु भएको छ। यो यहाँ सम्पूर्णलाई म जानकारी गराउन चाहेँ। र यति भन्दै योभन्दा पछि पनि सहारा घरमा 3-4 वर्ष अगाडिदेखि नै एउटा नाता सम्बन्ध गाँसिएको जस्तो मलाई महसुस हुन्छ, किनकि यहाँ आइसकेपछि मनमा एक हुन्छ र यहाँ आइसकेपछि मनै अर्को हुने सबै दिदीबहिनीको यो मैले बुझेको कुरा हो। आज हामीले 11,000 मात्रै नगद सहयोग गरौँला भनेर आएको थियौँ भनेपछि आज यहाँ आइसकेपछि यहाँको माहौल हेऱ्यौँ, जबकि दुई चारवटा दिदीबहिनीहरूको कतिखेर के हुन्छ भन्ने अवस्था छैन, जो बिमारी भएर चलानी चलाएर बसेको हाम्रो आँखाको अगाडि छ। यसमा हामी धेरै दुःखी छौँ र हामीले सबै दिदीबहिनीको पर्सबाट जम्मा गरेर आज दाइले हामीले 15,000 नगद हामीले उहाँलाई रुपियाँ दिन सफल भयौँ र केही स्वास्थ्य सामग्री, मास्क र सेनिटाइजर पनि उहाँलाई हस्तान्तरण गऱ्यौँ। यो म उहाँलाई जानकारी गराउन चाहेँ। र योभन्दा पछिका दिनहरूमा पनि लम्की लेडिज अभियानमा यो सहारा घरलाई कुनै पनि एभ्री इयरमा एकचोटि या दुईचोटि हामी यहाँ आउनेछौँ, उपस्थिति जनाउनेछौँ र यहाँलाई सहयोग गर्ने मनहरू हामीले जुटाउनेछौँ भन्ने एउटा एकदम मनमा आत्मसात लिएर यहाँदेखि आजको यस कार्यक्रममा म बिदा हुन्छु। र अन्तिममा बलबहादुर दाईलाई धेरै धेरै धन्यवाद लास्ट म अन्तिममा पनि दिन चाहेँ र यहाँबाट बिदा माग्छु। हस्त नमस्कार।
हे आत्मा, हे परमात्मा, हे गड, हे भगवान, हे हामी विभिन्न नामले पुकार्छौँ। यतिखेर हामी फेरि पनि तपाईँलाई हामी विभिन्न नामले पुकारिरहेका छौँ।
यो हाम्रो आशाको दीप बनोस्। अब बिस्तारै कोरोनाको कहर कम हुँदै जाओस्। अझ सङ्कटकाल, स्वास्थ्य सङ्कटकाल घोषणा हुने कुरा छन्। यी कुराहरू चाहिँ ले गर्दा पनि हामीलाई कता कता डर त्रास छ, के हुने हो भन्ने छ। तर हामीभित्र भएको आत्मविश्वास, दृढता र पूर्ण रूपमा सेफ्टीसहित हामी हिँड्यौँ र यतिखेरै समाजका मानिस चिचलाहटबाट, कुहालबाट जुन व्यक्तिहरू तडपिरहेका छन् तिनका आँसु टाढैबाट पुछ्ने विभिन्न कर्म गऱ्यौँ भने साँच्चै त्यतिखेर हामी हाम्रो ड्रामा, हाम्रो कर्म हामी जितेर ल्याउँछौँ। लेडिज जेसिस र लम्की जेसिस, कैलाली जिल्ला र देशभरिका जेसिसहरूले सहारा घरलाई सहयोग गर्नुभएको छ, हामी बिर्सेका छैनौँ। र आज यहाँको उपस्थिति छ अध्यक्ष आदरणीय व्यक्तित्व युवा जुझारु बहिनी दुर्गा गुरुङ। मास्क जस्तै त्यो गर, अलिकति लामो गर, बोल्नलाई पाइन्छ। तलबाट उठाऊ।
सन्चो छैन?
बिटिया बहिनी।